नमस्कार, सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। हामी प्रत्येक घण्टा नेपालमा के कस्ता घटनाहरू घटेका छन् त्यसको तातो अपडेट लिएर आउने गर्छौँ र अहिले पनि आइसकेका छौँ। सुरु गरौँ आजको मुख्य समाचार। सरकार विरोधी प्रदर्शनमाथि पानीको फोहोरा र अश्रुग्यास सरकारले प्रहार गरेको छ। यो प्रसङ्गबाट सरकारी रवैयाको विरोधमा काठमाडौँको बालुवाटार र नक्साल क्षेत्रमा प्रदर्शनमा उत्रिएका युवाहरूमाथि प्रहरीले पानीको फोहोरा र अश्रुग्यास प्रहार गरेको छ। नक्साल भाटभटेनीमा जम्मा भएका प्रदर्शनकारीहरूलाई प्रहरीले तितर बितर बनाउन खोजेको थियो। बालुवाटारमा मंगलबार भएको प्रदर्शनमा पनि प्रहरीले पानीको फोहोरा हानेको थियो। बिहिबार भने 4-5 राउन्ड अश्रुग्यास पनि हानिएको एक प्रदर्शनकारीले बताएका छन्। PCR परीक्षणलाई तीव्रता नदिएको, RDT परीक्षणलाई नै निरन्तरता दिएको, कोरोना नियन्त्रणमा खर्च गरिएको पैसाको विवरण सार्वजनिक नगरिएको, करमा जथाभावी गरिएको तथा महामारीसँग जुझ्न सरकारले सही र पर्याप्त रूपमा प्रयास नगरेको भन्दै युवाहरूले मंगलबार पनि प्रधानमन्त्री निवास बालुवाटार नजिक प्रदर्शन गरेका थिए। युवाहरूको प्रदर्शन अहिले पनि त्यहाँ जारी रहेको छ। विभिन्न तस्बिरहरूमा सरकारको विरोधी प्लेटफर्महरू त्यहाँ प्रस्तुत गरिएको छ। सरकारको विरुद्धमा नाराबाजी युवाहरूले लगाएका छन्। यसैबीच अमेरिकामा कोरोना संक्रमितको संख्या 20 लाख नागेको छ। अमेरिकामा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 20 लाख नागेको हो। जेम्स हपकिन्स विश्वविद्यालयको कोरोना रिसोर्स सेन्टरका अनुसार बिहिबार बिहानसम्म अमेरिकामा कोरोना संक्रमितको संख्या 20,00,464 पुगेको जनाइएको छ। यो समाचार तयार पार्दासम्म अहिले अमेरिकामा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1,12,924 पुगेको छ। त्यस्तै अमेरिकामा कोरोना संक्रमित पुष्टि भएका मध्ये 5,33,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। अमेरिकामा दैनिक करिब 5 लाख कोरोना परीक्षण भइरहेको छ। पछिल्लो समय अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या केही घटे पनि संक्रमितको संख्या भने बढिरहेको छ। त्यस्तै अमेरिकापछि सबैभन्दा बढी प्रभावित ब्राजिलमा 7,72,000 भन्दा बढीमा संक्रमित देखिएका छन्। ब्राजिलमा अहिलेसम्म करिब 39,680 को मृत्यु भएको छ भने 4,13,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। त्यसैगरी रुसमा पनि 4,93,000 भन्दा बढीमा संक्रमण देखिएको छ। रुसमा 6,350 जनामा कोरोना भाइरसको संक्रमणबाट ज्यान गएको छ भने 2,52,000 भन्दा बढी निको भएर घर फर्केका छन्। बेलायतमा करिब 2,91,000मा कोरोना संक्रमण देखिएको छ। बेलायतमा अहिलेसम्म 41,000 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तै कोरोना संक्रमणको हिसाबले पाँचौं स्थानमा रहेको भारतमा 2,76,000 भन्दा बढीमा कोरोना देखिएको छ। भारतमा अहिलेसम्म 1,35,000 जना निको भएर घर फर्केका छन् भने 7,745 जनाको मृत्यु भारतमा भएको छ। त्यस्तै स्पेनमा अहिलेसम्म 2,42,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। स्पेनमा अहिलेसम्म 27,136 जनाको मृत्यु भएको छ। स्पेनमा करिब 1,50,000 जना निको भएर घर फर्केका छन्। त्यस्तै इटालीमा अहिलेसम्म 2,35,000 भन्दा बढी संक्रमित भएका छन्। इटालीमा 34,114 जनाको मृत्यु भएको छ भने करिब 1,70,000 जना निको भएर घर फर्केका छन्। गत वर्षको डिसेम्बरबाट चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमणबाट पुरा विश्व यति बेला आक्रान्त छ। बिहिबार बिहानसम्म विश्वका विभिन्न देशमा गरी 73,60,000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। त्यस्तै कोरोना संक्रमणबाट करिब 4,16,000 भन्दा बढीको मृत्यु भएको छ भने 34,50,000 भन्दा बढी निको भएर घर फर्केका छन्। प्युठानमा गाई काटेको आरोपमा बिहिबार 3 जनालाई पक्राउ गरिएको छ। प्युठान नगरपालिका 6 माझकोट लमछ्याङ नेटाका 3 जनालाई गाई काटेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। स्थानीय झुपासिंह रोका मगर, देवी घरती मगर, भावी पुन मगर पक्राउ परेको नगरपालिका 6 का वडा सदस्य ईश्वरबहादुर घरती मगरले जानकारी दिएका छन्। पाल्ने भनेर लिएको दुहुनो गाई झुपा सिंह रोकाको घरमा काटेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेको घरतीले बताएका छन्। उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख DSP Narendra Kumar कार्कीले बताएका छन्।